जग्गामा धेरै उत्पादन कसरी गर्ने भनेर म त्यो भिडियो लिएर आउनु लाग्छु साथीहरू। मेरो भर्खर यत्रै बारीको टुक्रो छ, गाउँघरमा जस्तो धेरै हुन्न, यहाँ सहर बजारमा थोरै थोरै हो। त्यसमा मकै मुनिबाट रोपेर फेरि यति यति भइसकेको छ। उब्रिएको फेरि चाँडो पप्पिङ हुन्छ भनेर छिट्टै नल काटिदिया हो। मकै खाने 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 खाने। लाग्छ यस्तो भइसकेको छ के पुरै। मुनि फेरि यति यति भइसक्यो कि मकै। ढिलो हुन्छ यति नगर्ने पनि।
कस्तो कोचाउनु लाएर भन्दा मोलो हो र जे पनि। यो पाखा पाखा हाल्दैन अब।
खनाएर आउनु पर्यो। खनाएर आउँछ। यति भयो नि। त्यो भाट्न पर्यो।
गेडा छिसिपिसो पोख्छ बाख्रा। तिनीहरूले पनि यति यति भइहाल्यो, मकै पनि भइहाल्यो है। यसरी जानेपछि फाइदा हुने रहेछ है साथीहरू। यति भए पनि मकै भयो नि, दुई चारवटा कोसा भए नि होइन। कस्ता फल त झन् राम्रो फल्यो है यो त। भुइँया। यो मैले बाख्रालाई घाँस काट्न सजिलो हुन्छ भनेर किस्ता किस्तामा रोप्छु के, थोरै थोरै। बाख्रालाई घाँस केही हुन्न, सजिलो हुन्छ। यसमा त पछिको अलि यति छन् बल्ल। मकै खासी थियो। यसमा त कस्ता दुईवटा कोसा फलेको रहेछ है। यति भए पनि भइगयो नि। मकै बाख्राले 20 रुपियाँ भन्छन्, खान नि पाइयो, सिजनमा खान मन लाग्छ। करेलाभरि अचार अलि फल्न लाग्छ। पानी पर्यो भने अलि कम बारुला लाग्ने रहेछ। पानी परेन भने त बारुलाले टोकेर पुरै सखाप पारिदिने रहेछन् कि। यता पनि अब फेरि हुन लाग्छ, यता पनि पोलेर खाने जस्तो भएको छ। अब यो फेरि प्याज गोडेर रोपेको मकै, फर्सीको मुन्टा टन्नै छ है साथीहरू, खाने भइहाल्नु होला। यता बारीभरि छ मुन्टा त कति खानु र, डेली खाएर पनि कस्तो भएको छ। यति छन् बाख्रा, सबै हटाइदिएँ, नहटाएको थिएँ, अब चारवटा मात्रै राखेको छु, बेचेर पाल्न गाह्रो भयो। अब हामी मकै फोक्छौँ है।
मेरो झन् कुहिरो सबै कुहिरो भयो।
यति भएछ है मकै।
अचार बनाउने राखेर अचार बनाउने भनेको छ। अटल छ कि कोची कोची हालेछ अटल।
छततिर पनि अब लगभग लगभग पोली खाने हुन लाखन् एक थरी। दामी भएको छ है। साउनको ठ्याक्क लास्टतिर हुन्छ। त्यसपछि यसैमा फेरि टमाटर लगाइदिन्छु मैले, झाल खोज्नै पर्दैन। यतातिर फेरि यति साना भर्खर धान जुवा गर्न लाग्छ। मलाई सबभन्दा बाख्राको घाँस हुन्न, त्यसैले पनि तरली तरली बनाएर लाउँछु है। ओहो, खुर्सानी त दामी फलेको छ है। आफै उम्रिया खुर्सानी के, मैले पोहोर पनि खेती गरेको थिएँ कर, त्यही भएर आफै यस्तो हो।
कति राम्रो फलेछ है यहाँ त झन्। हाम्रो प्युठानको फाँट दामी छ है हजुर। यस्तो पुरै रोपेर हरियाली भएको छ। डेली पर्छ पानी यहाँ, फेरि फेरि बादल गरेछ। ऊ तल घरको अगाडि पनि मैले थोरै जग्गा किन खाली राख भनेर मकै रोपेको छु है त्यहाँ पनि। यता कुखुराहरू छन्, ठुला ठुला भइसके यिनी पनि। यो मल उठाएर फेरि चल्ला राख्ने भने पानी परेको परे गरेर फुर्सदै भएको छैन। यिनी भाले परी सक्को, अब एउटा भाले छ, ब्रोइलर चाहिँ दुईटा छन् अब। खुर्सानी यता पनि छ।